ख्रीष्ट येशूको नाममा यहाँहरू सबैजनालाई जय मसीह। इस्टर जस्तो प्रेरणादायक दिन अरू कुनै छैन। यो यस्तो दिन हो जसले हरेक कुरालाई बदलिदियो। यदि असल शुक्रबार इतिहासको सबैभन्दा अँध्यारो घटना हो भने इस्टर सबैभन्दा उज्यालो घटना हो। इस्टर केवल एक पटक मात्र घटेको यस्तो घटना साबित भएको छ जसले सारा क्रिस्चियन जातिहरूलाई अन्य संसारिक धर्महरूबाट अलग गराउँदछ। हजारौं वर्ष अघिको अगमबाणीलाई पुरा गर्न जब येशू चिहानमा गाडिनु भएको थियो तब पृथ्वी स्थिर रह्यो। प्रचलित कथन विपरीत येशू मारिनु भएको थिएन, तर उहाँ आफैले आफ्नो शरीर हाम्रो मुक्तिको लागि समर्पण गर्नुभयो। 3 दिन 3 रातसम्म नरक रमायो र स्वर्गले विलाप गर्यो। तर त्यो आनन्दमय आइतबारको दिन येशूको पुनरुत्थानको शक्तिले चिहानका ढुङ्गाहरू हटाइए। मानिसका अन्तिम शत्रु मृत्यु र चिहानमाथि विजय हासिल गरियो। इस्टर आशा र छुटकाराको कथा हो। परमेश्वरकै स्वरूपमा बनाइएका एउटा पतित जाति अनन्तका लागि नाश भएको थियो, तर पनि परमेश्वरको अनुग्रह पतनभन्दा धेरै टाढा छैनन्। हाम्रो कमजोर परिस्थितिहरूमा उहाँको अनुग्रह पूर्ण बनाइएको छ। जब आदमले अदनको बगैँचामा पाप गरे तब परमेश्वरले आफ्नै सृष्टिलाई छुटकारा दिने योजना निर्माण गर्नुभयो। प्रेमिलो र दयाले भरिपूर्ण एकमात्र मुक्तिदाता येशू ख्रीष्टले हाम्रो पापको सजाय आफैमाथि लिनुभयो। उहाँ मर्नुभयो र तेस्रो दिनमा अनन्तको लागि हाम्रो छुटकारालाई पक्का गर्दै उहाँ जीवित हुनुभयो। म के कुरामा निराश हुन्छु भन्ने कतिपय विश्वासीहरूले हाम्रो मुक्तिदाताको समाप्त भएको कामको गहिराईलाई बुझेका छैनन्। उनीहरू सोच्छन्, म स्वर्गको भागीदार मात्र हुन पाए अथवा 60 वर्षको उमेरसम्म बाँच्न पाए। परमेश्वरले पर्याप्त दिन नै चाहनुहुन्नन्, जत्तिकै गरेर उनीहरू जीवनभर गनगन मात्र गर्छन्। कस्तो विडम्बना! इस्टरको उमङ्ग भनेको उहाँ मृत्युबाट मात्र जीवित हुनुभएको र हामीसँग स्वर्गको बिमा छ भन्ने मात्र होइन, तर इस्टर भनेको हामी स्वर्गीय राज्य नपुगुन्जेलको लागि हामीलाई दिएको बैना हो। जसले विश्वास गर्छन् यो उनीहरूको लागि हो। सायद तपाईँ पीडा वा कष्टमा हुनुहुन्छ। यो पीडा शारीरिक वा भावनात्मक दुखाइ हुन सक्छ। मेरो प्रियहरू हो, म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँमा विकल्प छ। त्यस विराम र पीडासँग अब उपरान्त तपाईँ जिउनु पर्दैन। केही हदसम्म सीमित भएको हरेक डाक्टरहरू र चिकित्सा विज्ञानको उच्च सम्मान गर्दै यो यथार्थ सर्वव्यापी छ कि परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ। उहाँ जसले आफ्नो प्रिय पुत्रलाई मृत्युबाट बिउताउन सक्नुभयो, अवश्य पनि हामीलाई हाम्रो पीडा र कष्टबाट छुटकारा दिन सक्नुहुन्छ। यशायाह 53:5, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। तपाईँहरूमध्ये कतिजनाले आफ्नो जीवनमा असम्भव समस्याहरू भोगिरहनु भएको छ होला। यस्ता परिस्थितिहरूबाट तपाईँलाई चमत्कार बाहेक कुनै पनि कुराले छुटाउन सक्दैन। तपाईँ आफूले भ्याएसम्मका सम्पूर्ण कोसिसहरू अपनाइसक्नु भएको छ होला र सबै आशा गुमाइसक्नु भएको छ होला। यस्ता समस्याहरू कुनै कानुनी लडाईँ या वैवाहिक सङ्घर्ष हुन सक्छ। यो सायद भविष्यको सङ्घर्ष या व्यवसायमा घटनाको हुन सक्छ। तपाईँले जति नै भयानक र असम्भव समस्याहरू झेलिरहनु भए तापनि इस्टरले सबै कुरा परिवर्तन गर्न सक्छ। रोमी 8:32 बाइबलले भन्दछ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? मेरो प्रिय मित्र, मरेको परिस्थिति पनि जी उठ्न सक्छ। यो इस्टरको शक्ति हो। आफ्नो जीवनबाट हार खाएका मैले कैयौँ मानिसहरूलाई देखेको छु।
उनीहरूले सही तरिकाले सोचेका छैनन्, जिएका छैनन् र सही तरिकाले काम गरेका छैनन्। उनीहरू आफू परमेश्वरको निगाहबाट पतन भएका छन् भनी भन्ठान्छन्। उनीहरू आफूलाई परमेश्वरका सन्तान भनी कहलाइन योग्य छुइनँ भनी भन्न ठान्छन्। हो, यो कुरा सत्य हो कि हामी कुनै पनि थोक पाउने लायकको छैनौँ, तर जस्तो उहाँ जिउनुहुन्छ हामी पनि फेरि जिउन सक्छौँ। तपाईँको कुनै पनि क्रियाकलापले परमेश्वरको प्रेम र कृपाबाट अलग गराउन सक्दैन। तपाईँ पीडित हुन सक्नुहुन्छ, तर तपाईँ शिकार हुनुहुन्न। परमेश्वरले तपाईँ उहाँतर्फ फर्कनु भएको उहाँ चाहनुहुन्छ र यसको साक्षी इस्टर नै हो। के तपाईँ आफूलाई समर्पण गर्न चाहनुहुन्छ? तपाईँ यस घडी यो सन्देशलाई सुन्नुहुँदा पनि पवित्र आत्मा तपाईँलाई उत्प्रेरित गर्दै हुनुहुन्छ। प्रिय मित्र, यसलाई ननिभाउनुहोस्। यस उत्प्रेरणालाई यतिकै खेर जान नदिनुहोस्। आफैलाई परमेश्वरमा समर्पण गर्नुहोस्। आजको दिन मुक्तिको, चङ्गाइको र छुटकाराको दिन हो। उहाँ तपाईँप्रति क्रोधित हुनुहुन्न, तर तपाईँसँग पागल जस्तै गहिरो प्रेममा हुनुहुन्छ। येशूले इस्टरको विषयमा यूहन्ना 10:10 यसरी भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। तपाईँ एक्लो हुनुहुन्न। प्रशस्तको जीवनले तपाईँलाई पर्खिरहेको छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। Happy Easter.